Good morning everyone. आज म तपाईहरु समक्ष फेरि सिक्वेन्स र सिरिज अर्थमेटिक सिक्वेन्ससँग रिलेटेड केही समस्याहरू लिएर आएको छु है। जस्तै हामीसँग छ एउटा क्वेसन, d भनेको 2 दिएछ अनि T7 भनेको 14 दिएछ। यसमा हामीलाई a को भ्यालु फाइन्ड आउट गर्नु छ। क्वेसन कस्तो छ? कमन डिफरेन्स भनेको 2 छ, सेभेन्थ टर्म भनेको 14 छ। हामीलाई के को फाइन्ड आउट गर्नुपर्ने छ भ्यालु त? ए को भ्यालु। अब T7 14 भनेको n बराबर कति हुने भयो त? 7 हुने भयो। त एज we know that, हामीलाई के थाहा छ त? Tn equal to a plus n minus 1 into d। Tn छ हामीसँग T7 अनि a plus 7 minus 1 into d। फेरि T7 को भ्यालु छ यहाँ 14, a as it is रहिरहन्छ, 7 minus 1 6 हुन्छ अनि हामीसँग d को भ्यालु कति छ त? 2 छ। त 14 equal to a plus 12, a equal to 14 minus 12, a equal to कति हुन्छ त? 2 हुन्छ। यसको मतलब के भयो त? फर्स्ट टर्मको भ्यालु के हुने भयो त? 2 हुने भयो। यसलाई म फेरि रिपिट गर्न चाहन्छु। यहाँ के छ? कमन डिफरेन्स d भनेको 2 दिएछ अनि T7 मतलब सेभेन्थ टर्म जुन छ त्यो 14 छ। अब हामीलाई के को भ्यालु चाहिन्छ त? A को भ्यालु चाहिन्छ। यहाँ n equal to कति दिएछ त? 7 छ, किनकि T7 मतलब सातौं पद, n पदको भ्यालु कति छ? 14 छ। n को भ्यालु के छ त? 7 छ। त Tn equal to कति हुन्छ? A plus n minus 1 into d। That's why T7 equal to a plus 7 minus 1 into d। T7 भनेको 14, यहाँबाट T7 भनेको 14। अब यहाँ 14 लेख्छौँ, a plus 7 minus 1 6, अनि d को भ्यालु यहाँ दिएछ 2, 6 इन्टु 2 12, यो 12 यतातिर आउँछ, a equal to 14 minus 2, that's why a equal to 2। एकछिन हेरिदिनुहोस् त यसलाई। अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन कस्तो छ हामीसँग? जस्तै 5 plus 8 plus 11 plus dot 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 plus 320। यो एउटा हाम्रो के छ त? सिरिज दिएछ। यसमा n को भ्यालु कति हुन्छ, नम्बर अफ टर्म चाहिँ कति छ, n equal to what. अब यसबाट हामी के के फाइन्ड आउट गर्न सक्छौँ त? First term a equal to कति छ हामीसँग? 5। कमन डिफरेन्स जसलाई हामी d भन्छौँ, common difference d equal to कति छ? T2 minus T1 भनेको 8 minus 5 equal to 3। अनि लास्ट टर्म Tn को भ्यालु कति छ? 320। अब हामीसँग a छ, d छ र Tn छ। अब हामीले के फाइन्ड आउट गर्नु पर्यो त? कतिवटा टर्म्स यो सिक्वेन्समा छ। त हामीलाई के थाहा छ? As we know that Tn equal to a plus n minus 1 into d। Tn भनेको हुन्छ 320, a को भ्यालु छ 5 plus n minus 1 into d। D को भ्यालु कति आएछ हामीसँग? 3। त्यहाँ 3 लेख्छौँ। 320 minus 5 equal to 3n minus 3। यहाँ घट्यो भने कति आउँछ? 315 equal to 3n minus 3। 3n equal to कति हुन्छ? 315 plus 3। 3n equal to हुन्छ 318। फेरि हामी n equal to कति आउँछ त? 318 बाई कति? 3। अब यहाँ काट्छौँ, 3 1 जा 3 0 6, n equal to 106। यसको मतलब number of term equal to हुन्छ 106। यसमा 5 plus 8 plus 11 plus dot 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 plus 320। यसबाट फर्स्ट टर्म भनेको 5 हुँदो रहेछ। कमन डिफरेन्स d भनेको हुँदो रहेछ T2 minus T1 गरेर निकाल्नु, 8 minus 5 equal to 3।
अब Tn equal to छ 320। अब हामीलाई फर्मुला के थाहा छ? Tn equal to a plus n minus 1 into d। Tn को भ्यालु हामीसँग कति छ? 320। अनि a को र d को भ्यालु हामी पुट गरेको यहाँ। अब प्लस 5 लाई यतातिर लग्छौँ, 315 हुन्छ। फेरि यो 3 सँग मल्टिप्लाई गर्छु त 3n minus 3। अब 3n minus 3 मा फेरि प्लस 3 गर्छौँ त 318 हुँदो रहेछ। 3n equal to 318, n equal to कति आउँछ? 3 1 जा 3। फेरि 0 8 डिभाइड गर्छौँ त 106 टाइम्स लाग्छ यसको। N equal to कति भयो त? 106। यसबाट हामी के बुझ्छौँ? The total numbers of terms in this sequence are 106. अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। यहाँ हामीसँग के छ? T5 छ। T5 equal to हामीले दियो 22 and T3 equal to दियो हामीले कति त? T5 22, अनि त्यसपछि छ T8 34। T8 छ, यसमा कति दिएको त? 34। यसबाट हामीले A equal to what and D equal to also what, A र D को भ्यालु हामीले फाइन्ड आउट गर्नु छ। अब हामी यहाँबाट सुरु गर्छौँ। T5 22 छ त T5 22 भनेको त हामीले के पढेछौँ त? T5 बराबर के लेख्न सक्छौँ? A plus 5 minus 1 into D, किनकि Tn को फर्मुला हुन्छ A plus n minus 1 into D। N को ठाउँमा 5 छ, त्यो हुनाले 5 minus 1 into D। अब T5 को भ्यालु हामीसँग कति छ? 22। त के लेख्न सक्छौँ? A plus 4D। यसलाई हामी इक्वेसन 1 एज्युम गर्छौँ। फेरि हामीसँग के छ? T8 equal to 34 छ। त हामी के लेख्न सक्छौँ यहाँ? T8 equal to A plus 8 minus 1 into D। T8 को भ्यालु छ 34, त्यहाँ लेख्यौँ हामीले 34 A plus 7D। यसलाई मान्छौँ हामी इक्वेसन 1। अब इक्वेसन 1 माइनस इक्वेसन 2 गर्दा, इक्वेसन 1 माइनस इक्वेसन 2 त कति आउँछ? 22 equal to A plus 4D। अब 34 equal to A plus 7D घटाइदियो हामी। त्यसरी घटाउँदा यो ए क्यान्सल हुन्छ। अब 32बाट 24 घटाउँदा यहाँ आउँछ माइनस 8। अब यहाँ आयो माइनस 8। अब 4बाट 7 घट्यो भने कति आउँदो रहेछ त? माइनस 8 होइन, माइनस 12 हुन्छ यहाँ, सरी, माइनस 12। अब यहाँ कति आउँदो रहेछ? माइनस 3D। त माइनस माइनस क्यान्सल हुन्छ, त डी इक्वल टु कति आउँछ? 4 आउँछ। अब फेरि हामी यसलाई कुनमा लग्छौँ त? इक्वेसन 1मा। इक्वेसन 1मा लाग्दाखेरि के हुन्छ? डी को भ्यालु 4 लग्छौँ भने त फ्रम यहाँ लेखिदिन्छौँ, फ्रम इक्वेसन 1 यहाँ आउँछ 22 equal to A plus 4। D को भ्यालु हामीसँग कति छ? 4 छ। 4 इन्टु 4 लेख्छौँ हामी। त 22 इक्वल टु आउँछ A plus 16, A equal to आउँछ 22 minus 16, A equal to कति आयो त? 6 आयो। धेरै सिम्पल क्वेसन छ। यसमा T5 छ र T8 छ। त T5 भनेको A plus 5 minus 1 into D, त 22 equal to A plus 4D, एउटा इक्वेसन भयो। फेरि T8 छ, त T8 equal to हुन्छ A plus 8 minus 1 into D, त 34 equal to A plus 8 minus 1 भनेको 7D। अब इक्वेसन 1 र इक्वेसन 2 लाई सब्ट्र्याक्ट गर्दा ए त कट्छ, यसलाई घटाउँछु भने 12 आउँदो रहेछ। यहाँ घटाउँदाखेरि माइनस 3 आउँदो रहेछ। यो माइनस माइनस कट्छ, 3 4 जा 12 हुन्छ। फेरि अब यो डी को भ्यालु जुन छ हामी इक्वेसन 1 मा हालिदियौँ, त 22 equal to A plus 4 into 4, 22 equal to A plus 16, A equal to 22 minus 16 equal to 6, therefore A equal to 6 and D equal to 4। अब लास्टमा हामी कन्क्लुजनमा लेखिदिन्छौँ, therefore A equal to 6 र D equal to 4।
नेक्स्ट क्वेसनतिर हामी जान्छौँ फेरि। यहाँ हामीसँग छ T3 equal to छ 40, T13 equal to दिएछ 0, then and अर्को के छ फेरि हामीसँग Tn equal to छ 28, त n equal to what? यो क्वेसनलाई हामी फेरि बुझौँ। तेस्रो पद छ हामीसँग 40, तेह्रौँ पद छ 13 र कुनै एनौ पद दियो 28, त यसमा n को भ्यालु चाहिँ कति हुन्छ? हामी फेरि सुरु कहाँबाट गर्छौँ त? यहाँबाट गर्छौँ। हामीसँग दिएछ T3 equal to 14, त्यसको लागि हामी के लेख्न सक्छौँ? A plus 3 minus 1 into D equal to 40, A plus 2D equal to 40। यो भयो हाम्रो इक्वेसन 1। फेरि के छ? T13 छ, त T13 equal to दियो हामीसँग कति? 0। त हामी T13 को ठाउँमा के लेख्न सक्छौँ? A plus 13 minus 1 into D equal to 0। यहाँ आउँछ A plus 12D equal to आउँछ 0। यसलाई मान्छौँ इक्वेसन 2। अब हामी के गर्छौँ त? इक्वेसन 1 माइनस इक्वेसन 2 गर्छौँ। त यो गर्दा के हुन्छ? A र D को भ्यालु हामीसँग आउँछ। त के लेख्छौँ हामी? A plus 2D equal to 40, A plus 12D equal to 0। यसलाई हामी माइनस गर्छौँ, यसलाई माइनस गर्छौँ त कट्छ, यहाँ के आउँछ? माइनस 10D equal to आयो 40। त D बराबर कति आउँछ? माइनस 4। अब D को भ्यालु माइनस 4 आयो। अब यसलाई के गर्छौँ हामी? फेरि अर्को इक्वेसनमा हाल्छौँ। फ्रम इक्वेसन 1। अब यहाँ a plus 2 into minus 4, यहाँ a plus 2 D को भ्यालु कति छ त? माइनस 4 छ। त माइनस 4 इक्वल टु कति लेखिदिने हामी यहाँ? 14। A minus 8 equal to 40, A equal to 40 plus 8, A equal to आउने भयो 48। अब A को भ्यालु छ 48, D को भ्यालु छ माइनस 4। अब A पनि निस्क्यो र 48 पनि निस्क्यो। फेरि हामीसँग अर्को कन्डिसन के छ? टिएन को भ्यालु दिएछ हामीलाई 28। त टिएन को भ्यालु जब 28 छ भने तब यसबाट हामी सुरु गर्छौँ फेरि एगेन। सिन्स ए को भ्यालु कति छ? 48, डी को भ्यालु कति आयो? माइनस 4, अनि हामीसँग टिएन कति छ? 28। त भेरी सिम्पल, टिएन को फर्मुला यसमा लगाउँछौँ हामी a plus n minus 1 into d। त Tn equal to a plus n minus 1 into d छ। त टिएन को भ्यालु हामीसँग कति छ? 28। ए प्लस ए को भ्यालु हामीसँग छ 48, त यहाँ हामीले के लेखिदिने? 48। फेरि n minus 1 as it is राख्छौँ। अनि डी को भ्यालु हामीसँग कति छ? माइनस 4। यहाँ 28 minus 48 equal to minus 4 n plus 4। अब यसलाई घटाउँछु भने त कति आउँदो रहेछ यहाँ? Minus 20 equal to minus 4 n plus 4। Minus 20 minus 4 equal to minus 4 n, minus 24 equal to minus 4 n। यो माइनस माइनस फेरि कट्छ। एन इक्वल टु हामीसँग कति आउँछ? 6 आउँछ। त हामीसँग number of term equal to हुँदो रहेछ कति त? 6। मतलब 6 वटा टर्मलाई हामी यदि एड गर्छौँ भने त हाम्रो भ्यालु कति आउँदो रहेछ त? 28 आउँदो रहेछ। फेरि यो क्वेसन एकचोटि म रिपिट गरिदिन्छु। यो अलिकति के छ, हाम्रो एक्जामतिर पनि सोध्ने जस्तो लाग्छ। T3 दियो, T13 दियो। त पहिला T3 र T13लाई युज गरेर हामी एउटा इक्वेसन निकाल्यौँ र फेरि अर्को इक्वेसन निकाल्यौँ। दुईटै इक्वेसनलाई हामी सल्भ गर्यौँ त डी को भ्यालु 4 आयो। अब यो डी को भ्यालुलाई के गरिदियो हामी? इक्वेसन 1मा हाल्यो, यहाँ हाल्यो। इक्वेसन 1मा हाल्दा ए को भ्यालु कति आयो त? 48 आयो। फेरि नेक्स्ट क्वेसन कस्तो राइज गरेछ त?
टिएन इक्वल टु के दिएछ हामीसँग? 28। त टिएन इक्वल टु 28 हामीसँग परेछ भने त Tn equal to a plus n minus 1 into d। आज माथिको सोलुसनबाट हामीले ए र डी को भ्यालु फाइन्ड आउट गरिसकेछौँ। त टिएन इक्वल टु कति आयो त? 28 आयो। त टिएन इक्वल टु 28 भयो भने त ए प्लस के अरे ए को ठाउँमा 48, n as it is रहन्छ, डी को भ्यालु -4, टिएन को ठाउँमा 28। यसलाई सिम्प्लिफाई गर्छौँ। त्यो प्लस 48 उतातिर गयो माइनस 48 हुन्छ, -4 एन प्लस 4। अब यहाँ घटायो भने -20, यो प्लस 4 यता गयो भने -4 भनेको -24, minus minus cancel, n equal to कति आउँदो रहेछ? 6 आउँदो रहेछ। यो तरिकाले चाहिँ हामी योसँग रिलेटेड अरू जुन प्रब्लमहरू छ, I hope ती सम्पूर्ण प्रब्लमहरूलाई हामी सल्भ गर्न सक्छौँ इजी वेमा, यसमा खासै कुनै समस्या नहुनुपर्ने। र आजको यो जुन छोटो जानकारी तपाईँहरूलाई मैले गराएँ यो हाम्रो अर्थमेटिक सिक्वेन्ससँग रिलेटेड क्वेसनहरूको, अब I hope तपाईँहरूलाई यी क्वेसनहरू यसको सहयोगबाट तपाईँहरूले बढीभन्दा बढी समस्याहरू सल्भ गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र आजको यो जुन जानकारीलाई म यहीँ विराम दिन चाहन्छु। भोलि तपाईँहरूको लागि फेरि यही पाठसँग रिलेटेड अर्का खाले अर्को किसिमको जुन क्वेसनहरू हुन्छ, छोटो मिठो क्वेसनहरू जो तपाईँहरूलाई बनाउनमा सजिलो होस्, बुझ्नमा सजिलो होस्, सजिलो तरिकाले सजिलो पाराले बनाउने प्रयास गर्छु र तपाईँहरूको लागि झन् राम्रोभन्दा राम्रो क्लिप्सहरू तयार गर्ने म प्रयास गर्दैछु। र यति भन्दै चाहिँ यो सानो जानकारीबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।